ल मिक्लाजुङ गाउँपालिका हामी छिरिसकेका छौँ यति बेला। र यो हो राते रवि घुँडेटार सडक खण्ड। देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यति बेला हामी यसरी बाइक चलाइरहेका छौँ एकदम ओह्रालोमा, टक्कै तलको मात्रै ब्रेक हानेर। र यतापट्टि भने देख्न सक्नुहुन्छ अहिले यही छ। र माथि देख्न सक्नुहुन्छ गौरीको डाँडा वृत्तपात माथि। अब हामी केही समयमै पुग्नेछौँ। अहिले हामीसँग हुनुहुन्छ सुदर्शन सर, फुल ब्रेक हानेर ओह्रालोमा यात्रा गरिरहनु भएको छ। सहज यात्रा छ यहाँदेखि अब सप्तरीसम्म हामी यात्रा गर्दैछौँ। यसरी सुदर्शन सरले ब्रेक बजाइरहनु भएको छ एकदमै सेती फुके जस्तो शैलीमा। यति बेला हामी पाङ्ग्राको उद्यानदेखि यतापट्टि लागिसकियो। अझ भने हामी चलिरहेछौँ। ल हेरौँ, ल हेरौँ, ल हेरौँ, कसरी जाने, कस्तो हुन्छ, गाउँपालिका सडक। ल हेरौँ, ल हेरौँ। अब क्यामेरा यसरी अगाडि बढिरहेको छौँ। मान्छे यतातिर फटारिएको छ, ब्रेक हानेकै छैन नि त। अब भने नारायण दास चोकमा आइपुग्यो है हामी। ठ्याक्कै उता गइयो भने इलाम कता त्यता पुगिन्छ। यहाँबाट त छैन क्या बाटो, महादम बन्दैछ बाटो त, महादमहरू बन्दैछ होइन। यही बाटो बन्दैछ।
लास्टै अप्ठ्यारो छ यहाँनिर चाहिँ। यहाँनिर काटेर काटेछ क्या। हेर्नुहुन्छ भने यस्तो छ। झन्डै जोतिया छ। खाने खाने छ यता चाहिँ गाईहरू सप्लाई भइराखेको छ टिकटमा हालेर है। काम गर्दा छन् बेलगाडी बजारको लागि। सिट झरेर चाहिँ त्यहाँ चाहिँ देख्न सक्नुहुन्छ यहाँको बादल लाग्छ, लाग्छ होइन। यो पनि अब।
सडक खण्ड दृश्य अवलोकन पनि गर्न सकियो। लगाएको रहेछ। पुरा घामिएरै यो ठाउँमा नि खतरा छ, यो अगाडि बढ्यो भने मात्रै। मौसमहरू साफ छ, त्यसले गर्दाखेरि राम्रो राम्रो दृश्यहरू देखिराख्नु भएको छैन, देखाउन सकेको छैन। मौसममा सबैलाई तातो तातो बोक्नु है त। गौतम बुद्धको सानी। चिसो मौसम छ साथीहरू, के गर्ने यस्तो आम्मामामामामा।